सोद्धा न हुन्छ।
तपाईँले जित्ने आधारहरू के के छन् अहिले गौरैया नगरपालिकामा?
अब मेरो जित्ने आधार हो, म नेकपा एमालेबाट त्यो मेयरको उम्मेदवारी दिएको छु। अब जित्ने आधार मेरो के हो कि म विगत दिनमा म जिल्ला रौतहट उद्योग वाणिज्य सङ्घको दुईचोटि म अध्यक्ष बनेको, म व्यापारी लगायत सम्पूर्ण समाजको म सेवा गरेको। विगत दिनमा पनि म त्यो स्थानीय चुनावमा म स्वतन्त्रबाट मेयरमा चुनाव लडेका थिएँ। त्यो स्वतन्त्रमा उठ्दाखेरि म एक्लै स्वतन्त्र बनेर उम्मेदवारी दिएँ। त्यसबेला पनि हाम्रो समथिङ 1600 मत आएको थियो। त्यही आधारले अब यो जुन हाम्रो स्थानीय चुनाव वैशाख 30 गते हुन गइरहेछ, त्यही आधारमा म त्यो नेकपा एमालेबाट त्यो म उम्मेदवारी दिएको। र
अहिले नेकपा एमाले जनलहर कस्तो छ?
एमालेको त जनलहर त अहिले देशव्यापी जनलहर छ। पहाड, मधेस, तराई, हिमाल सबै अहिले एमाले नै एमालेमय बनेको छ। किनकि हाम्रो देशमा पूर्व प्रधानमन्त्री जुन हाम्रो केपी ओलीको विचार छ, जुन भावना छ देशप्रति, जुन हाम्रो समाजको जनताको उहाँको राष्ट्रियताको जुन उहाँको भावना छ, माया छ, त्यो आधारले जुन उहाँको हिसाबले हामी जनता त्यो विचारले हामी एमालेमै, हामी यहाँ गौरा नगरपालिकामा एमालेमै बनेको छ। हाम्रो जित्ने आधार के हो कि त्यो विगत दिनको 5 वर्षको जुन हामी सेवा गरेको छु, विगत दिनमा म त चुनाव हारेँ, तर 5 वर्षमा हार्दाखेरि पनि म 5 वर्षमा जनतैमै छु। जनतैको दुःखमा सुखमा हाम्रो यो नगरपालिकामा धेरै किसिमको सङ्कट आएको छ, धेरै किसिमको समस्या आएको छ। किनकि हाम्रो कोरोना भाइरसको समस्या आएको छ, बाढ पीडितको समस्या आएको छ। त्यसले गर्दा त्यो समय सबै समस्यामा हामी जनताको घर घरमा गएर हामी त्यो आफ्नो व्यक्तिगत आधारमा, व्यक्तिगत विचारले, व्यक्तिगत लगानीले त्यो हाम्रो के सालभरिमा छठ पर्व हुन्छ, एकचोटि दशहरा हुन्छ, सबैमा हामी आफ्नो तर्फबाट सबै जनतामा गएर त्यो 9वटा नगर वार्डमा गएर हामी जनता समक्ष भेट गरेर हामी जुन जनताको सेवाको भावना लिएर अगाडि बढेका छु, त्यही सेवाको भावनाले हाम्रो यो जनतामा एकदम विश्वास छ। अहिले त्यो जनतामा एकदम लहर छ, एमाले गौरा नगरपालिका एमालेमै बनेको छ। त्यस्तो हाम्रो जित्ने जनताकोमा गएको छु, जनताको सेवा गरेको छु, त्यही मेरो जनताको आशाले विचारले मेरो एकदम जित्ने आधार मेरो हो यो नगरपालिकाको मेयरमा।
अब तपाईँले चुनाव जित्नुभयो भने यो नगरपालिकाको विकासका लागि के गर्नुहुन्छ? के छन् तपाईँको खाका?
अब यो नगरपालिकामा म जितेपछि यो नगरपालिकाको त सबभन्दा म के भन्छु, त्यो हजुरहरूको जुन माध्यमबाट त्यो हाम्रो यो नगरपालिकामा सबभन्दा यो जुन विगत दिनमा अहिले नगरपालिकाको भवन अहिले भाडामा हाम्रो त्यो भवन नगरपालिका चलिरहेछ। सबभन्दा त म यो नगरपालिकाको भवन गौरामा त्यो हाम्रो शिलान्यास म गराउँछु, त्यो भवनको निर्माण हुन्छ। अरू यहाँ थुप्रै हाम्रो यो नगरपालिकामा 9वटा वार्डमा केही भएको छैन। यो नगरपालिकामा हाम्रो केही त्यो के छ, रिङ रोडको एकदम आवश्यक छ। खानेपानीको यहाँ एकदम सुविधाजनक छैन। यहाँ बिजुली लाइनको धेरै कमी कमजोरी छ। यो हाम्रो श्रीराम सुगर मिल छ, यति जनता अहिले माने दुःख पीडामा छ, यति लगानी त्यो जनता त्यस बेला आफ्नो जग्गा त्यो दिएर चिनी मिलमा।
अहिले 600-700 बेरोजगारी त्यो जनता हाम्रो यो नगरपालिकाभरिको जनता, यो रौतहट जिल्लाको बेरोजगारी बसेको छ। यो चिनी मिलको सञ्चालन गर्नको लागि हामी काठमाडौँबाट केन्द्रबाट चिनी मिलको जुन मालिक छ उहाँसँग हामी अगाडि बढेर त्यो चिनी मिललाई जसरी पनि सञ्चालन गराउन प्रयास गर्छु।
हजुर, अब यो बजार व्यवस्थापन अनि त्यसपछि फोहोर मैला व्यवस्थापन, गरुडा अहिले मुख्य चोकहरूमा यो विगतका स्थानीय सरकारले गर्न नसकेको जस्तो देखिन्छ।
अरू
यहाँ आउनु भएपछि चाहिँ के गर्नुहुन्छ?
त्यही अहिले जुन व्यवस्थापन, जुन फोहोर मैलाको जुन व्यवस्थापन अहिले छ त्यो रौतहट जिल्लाभरिमा यो फोहोरको सबभन्दा ठाउँ गौरै न हो। गौराको रोडको छेउमा फोहोर फालेर त्यो हुन्छ एकदम। त्यो यो नगरपालिकाको जुन गतिविधि छ एकदम लुटतन्त्र बनाएको छ। अहिले कोरोना भाइरसको समयमा हाम्रो नगरपालिकाको जनता, गरिब जनताले एकदम भोके भोके घरमा बसेको बेलामा त्यो यहाँको नगरपालिकाको मेयरले त्यो चामल दाल सराएर त्यो राखेर नदीमा फालेको छ। यो चुनाव बेला आयो, त्यो नदीमा फालेको छ, त्यो पनि प्रमाण छ। त्यसले गर्दा हाम्रो यो जुन व्यवस्थापनको छ, यहाँ थुप्रै व्यवस्थापन गर्नुपर्ने छ। यो सबभन्दा हाम्रो जुन बजारको वरिपरि पनि थुप्रै फोहोर छ, त्यो वरिपरिमा हाम्रो साइडमा नालाको समस्या छ। त्यो बर्सातको बेलामा यहाँ बारिस हुँदाखेरि त्यो धेरै मान्छेको घरमा पानी गइहाल्छ, त्यो पनि थुप्रै समस्या छ। हाम्रो गाउँमा पनि नालाको समस्या थुप्रै छ। त्यसले गर्दा व्यवस्थापन त यहाँ धेरै गर्नुपर्ने छ। यहाँको हाम्रो के पिकनिक पार्क पनि केही छैन। पिकनिक पार्क हाम्रो यति सुविधाजनक नदीको छेउ छ। हाम्रो गौराको बिचमा एउटा त्यो के झाज पुल छ, यता चाँदी खोला छ, त्यो दुइटैको बिचमा गौरा छ। दुइटै तरफ के पिकनिक पार्क बनाउने र हाम्रो त्यो छठ घाट हुन्छ, छठ पर्व हुन्छ, त्यसको व्यवस्थापन गर्ने। यहाँ त हाम्रो युवा जुन छ, यहाँ थुप्रै 9वटा वार्डको युवाहरू धेरै त्यो पढे लेखेर बसिराखेको छ। त्यो युवालाई हामी अगाडि बढाउँछु। यस्तो यस्तो जुन छ हाम्रो बुढा छ, त्यो बाल बच्चाहरू छ, त्यो शिक्षाको हाम्रो रौतहट जिल्लामा धेरै कमी छ। त्यो शिक्षाकोमा हामी त्यो के आफ्नै प्रत्येक स्कुलमा गएर घुमेर त्यो शिक्षाको के कस्तो अवस्था छ, हामी त्यो सञ्चालक समितिको अध्यक्षसँग त्यो शिक्षकसँग बसाएर कसरी हाम्रो शिक्षामा अगाडि यो नगरपालिकामा अगाडि बढ्छ त्यो हिसाबले सबै म पहल गर्छु।
तपाईँको कृषि नीति के छ? कृषि किसान।
हाम्रो कृषिमा त यहाँ हाम्रो देशैमा त्यो तराई मधेस त्यो कृषिमा त्यो हाम्रो देशै कृषिको केन्द्र देश हो। त्यसले गर्दा हाम्रो कृषिमा यहाँ के छ, खेतीबारीको समयमा त्यो पानीले गर्दा हाम्रो कृषकहरूलाई कृषि खेतबारी हुँदैन। त्यो कृषिको लागि हामी त्यो नगरपालिकामा हामी जितेपछि त्यो कृषकहरूलाई हाम्रो बिजुलीको लाइन त्यो फ्रीमा हामी त्यो कृषकहरूलाई त्यो सहयोग गराउनको लागि यो नगरपालिकाबाट हामी गर्छु। अरू के त्यो जुन हाम्रो मोबाइलको सुविधा छ, त्यो वाइफाईको सुविधा छ, त्यो वाइफाईको सुविधा हामी फ्रीमा हामी त्यो नगरपालिकामा यो गराउँछु।
हजुर, अब अन्त्यमा गरुडा नगरका आम नगरवासीहरूलाई चाहिँ तपाईँ उम्मेदवार भइरहँदा के आग्रह अथवा के अपिल गर्न चाहनुहुन्छ अन्त्यमा?
अब म त सबै उम्मेदवारहरूलाई के भन्छु कि उम्मेदवार त सबै आफ्नो आफ्नो त्यो आफ्नो त्यो जित्नको लागि उम्मेदवारी दिएको छ, तर त्यो यहाँ सबभन्दा हेर्नु पर्यो यो पार्टीगत त आफ्नो ठाउँमा छँदैछ, तर व्यक्तिगतको हिसाबले पनि जुन उम्मेदवारी हाम्रो साथीभाइहरूले दिएको छ त्यो त्यस उम्मेदवारीमा व्यक्तिको त्यो आचरण कस्तो छ, त्यो पहिलाको गतिविधि कस्तो छ, त्यस्तो व्यक्तिलाई त्यो हामी सबै उम्मेदवारीसँग अनुरोध गर्दछु कि त्यो यो नगरपालिकामा यो गरुडा नगरपालिका हावाको तालमा बनेको छैन। यो नगरपालिका बने 2071 सालमा यो नगरपालिका बनेको नगरपालिका हो। यो नगरपालिकामा म अग्रिम भूमिका त्यो खेलेर त्यो म 3 चोटि 4 चोटि काठमाडौँ गएर 1.5 महिना गौर पियन जस्तो खटेर यो नगरपालिकाको अग्रिम भूमिका खेलेर यो नगरपालिका बनेको नगरपालिका हो। त्यसैले त्यो सबै साथीहरूलाई म आग्रह गर्छु, यो नगरपालिकाको अर्थ के हो? त्यो नगरपालिकाको अर्थ भन्नाले हामीलाई के छ, यो नगरपालिका हाम्रो निजी होइन, के व्यक्तिगत नगरपालिका होइन, यो नगरपालिका जनताको हो। गरुडा नगरपालिका 9वटा वार्डको नगरपालिका हो। त्यो जनताको त्यो पाग पुग्ने गरी, जनताको सेवा पुग्ने गरी, सार्वजनिक काम हुने गरी नगरपालिका हुनु पर्यो। त्यो हिसाबले त्यो म आग्रह गर्छु सबै साथीहरूलाई र हाम्रो यो नगरपालिकाको जनसमुदायलाई त्यो आग्रह गर्छु कि एकचोटि त्यो मलाई त्यो मेयरमा नेकपा एमालेबाट जुन उम्मेदवारी दिएको छु त्यसमा हामीलाई त्यो सबैले सहयोग गरोस्, एकचोटिको लागि मलाई सबैले सफल बनाओस्। म यही आग्रह गर्दै हजुरलाई यही म दुई शब्द यही जग्गा अपन कुराको अन्त गर्दै म यही विराम गर्छु। धन्यवाद, नमस्कार।